सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कृषि टेलिभिजनको एक पृथक कार्यक्रम प्रदेश विशेषमा। म लक्ष्मी चौधरी। साँच्चीकै यति बेला संसार नै कोरोनाको कहरमा यति बेला सङ्कटमा परिरहेको अवस्था छ, जसले गर्दा हाम्रो नेपाल पनि अछुतो रहेको छैन। यसको कारणले गर्दा समग्र चक्रीय प्रणाली नै यति बेला खलबलिरहेको अवस्था छ, जसले गर्दा उद्योग, व्यवसाय, कृषि क्षेत्र सबैतिर निकै ठुलो प्रभाव परिरहेको अवस्था छ। यस कारणले गर्दा यति बेला तिनै तहको सरकार, प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार यो कोरोनाको कहरलाई चिर्दै आगामी विकास निर्माणका लागि के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ, यिनै विषयवस्तुमा छलफल गर्नको लागि यति बेला हामी स्थानीय सरकारसँग छौँ। इनरुवा नगरपालिकाको नगर प्रमुखजी हुनुहुन्छ यति बेला राजन महतोजी। सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। प्रमुखजी, स्वागत छ यहाँलाई कार्यक्रम प्रदेश विशेषमा।
धन्यवाद।
हजुर प्रमुखजी, सर्वप्रथम यहाँलाई म अनुरोध गर्न चाहन्छु, लगभग यहाँको कार्यकाल 3 वर्ष पुगि नै सकेको छ। यो 3 वर्षको अन्तरालमा कस्तो किसिमको समस्या चुनौतीहरूलाई चिर्दै विकास निर्माण, स्वस्थ कृषि क्षेत्र र शिक्षा क्षेत्रमा कस्तो किसिमको कार्यहरू यहाँले गर्नुभयो, यसको विषयमा जानकारी गराउन अनुरोध गर्दछु।
धन्यवाद। म सर्वप्रथम तपाईँलाई धन्यवाद र मलाई तपाईँको टेलिभिजन मार्फत हेरिराख्ने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो कोरोना महामारीको बेलामा धैर्य धारण गर्न र विजयादशमीको शुभकामना। म मेरो परिचय दिन चाहन्छु। म राजन महतो होइन, म मेहता हो, MESTA होइन।
ए सरी, मेहता।
र जब लामो समयपछि स्थानीय निर्वाचन भयो, नेपाल अधिराज्यको संविधान 2072 अनुसार र संविधानले परिकल्पना गरेको तीन तहको सरकार, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र म चाहिँ स्थानीय सरकार भन्न रुचाउँदिनँ, स्थानीय तह। र 2054 सालमा स्थानीय निकायको निर्वाचन भएपछि 2074 साल लगभग 16 वर्षको, तपाईँलाई चुनाव त 20 वर्षपछि भयो, तर जनप्रतिनिधिविहीन चाहिँ 16 वर्ष एउटा राज्यले कर्मचारी संयन्त्रबाट सञ्चालन गर्यो। र हामी निर्वाचित भएर आइसकेपछि पब्लिकको, आदरणीय जनसमुदायको चाहिँ एक्सपेक्टेसन चाहिँ हामीबाट चाहिँ धेरै हाई थियो। स्थानीय तहको निर्वाचन हुन्छ, भर्खर संविधान बनेको छ, नयाँ जनप्रतिनिधिहरू आउँछ, मेयर आउँछ, उपमेयर आउँछ, वडा अध्यक्ष हुन्छ र यसले हाम्रो सबै समस्याहरू समाधान गर्छ। कृषि क्षेत्रका, स्वास्थ्यका, शिक्षाका लगायत दैनिक दिनचर्या जुन पब्लिकहरूको हुन्छ, हातमुख जोड्ने समस्याहरू, यो सबै समाधान हुन्छ भनेर पब्लिकले चाहिँ हामीलाई चाहिँ एउटा टाइकुनको रूपमा चाहिँ हेर्न चाहेको थियो। र संविधान नयाँ र नयाँ संवैधानिक व्यवस्था अनुसार चुनाव भएर हामी चुनिएर आए तापनि राज्यको फङ्सन चाहिँ पुरानै थियो, ब्युरोक्राट्सको फङ्सन चाहिँ पुरानै थियो। त्यसकारण चाहिँ हामीले धेरै समय सङ्घर्ष चाहिँ आफूलाई नै त्यहाँ इस्ट्याब्लिस गर्नु पर्यो। र हामी निर्वाचित भएर आउने बित्तिकै अब कहिले बाढी आउने, तपाईँको कहिले चाहिँ तपाईँलाई अरू घटनाहरू भइदिने, आगलागी भइदिने, कहिले जाडोमा बढी भइदिने, एकदम विभिन्न समस्याहरूबाट जुझ्दा जुझ्दै 3 वर्षको समय हामीले बिताउँदै गर्दा अहिले कोरोनाको महामारी आयो। अहिलेको समयमा समयको माग अनुसार चाहिँ अहिले चाहिँ खास गरी चाहिँ जे कुरोमा पनि आधुनिकरण, 25 वर्ष अगाडि हामीले स्कुल पढ्दा जुन शैक्षिक प्रणाली थियो त्योभन्दा अहिले निकै नै फरक ढङ्गले आएको छ र सबै क्षेत्रमा त्यही किसिमले आउनुपर्छ जस्तो लाग्छ। अलिकति आधुनिकरण, अलिकति वैज्ञानिकरण हुनुपर्छ जस्तो लाग्छ। तर स्थानीय तहको क्यापेसिटी गभर्मेन्टले बढाउन सकेन, दक्ष जनशक्तिहरूको आपूर्ति गभर्मेन्टले दिन सकेन।
त्यसकारण चाहिँ इम्प्लिमेन्टको पाटोमा हामी चुक्यौँ। हामीसँग पैसा हुँदाहुँदै, हामीसँगले काम गर्ने निकै एउटा अवसर हुँदाहुँदै प्लानिङ प्रोसिडरमा चाहिँ राम्रो व्यक्तिहरूको, राम्रो व्यक्ति भन्नाले दक्ष जनशक्तिको उपस्थिति नभइदिएकोले गर्दा ओभरअल प्लानिङ हामी त्यति राम्रो गर्न सकेनौँ। तथापि एग्रिकल्चरको सेक्टरमा, एजुकेसनको सेक्टरमा, शिक्षाको सेक्टरमा हामीले चाहिँ निकै फड्को मारेको छौँ। हामीले चाहिँ नयाँ कृषि प्रविधिहरूलाई अपनाएर किसानहरूलाई सुविधा दिने र जनताको चाहिँ स्वास्थ्यसँग इजी एक्सेस बनाउने, गरिब निमुखा ल हातमुख जोड्न समस्या हुने व्यक्तिहरूलाई चाहिँ राज्यले उपलब्ध गराएका बिमा कार्यक्रमहरू लगायतका अन्य सुविधाहरूसँग टच गराइदिने। शिक्षामा चाहिँ मैले यो कार्यपालिकामा चाहिँ सामुदायिक विद्यालय र संस्थागत विद्यालयलाई बराबर दृष्टिकोणमा मैले हेरेको छु। गभर्मेन्टको क्यापेबल टिचर, लोकसेवाबाट आएको टिचर चाहिँ सामुदायिक विद्यालयसँग छ र रिजल्ट चाहिँ संस्थागत विद्यालयहरूले, निजी विद्यालयहरूले दिइरहेछ। यो कुरोलाई चाहिँ मैले चाहिँ लामो एनालाइसिस गरेँ कि दक्ष जनशक्ति एकातिर छ। यो भन्दैमा मैले निजी विद्यालयमा दक्ष जनशक्ति छैन भनेको होइन, तर सुविधा कम छ। सरकारले आफ्नो तलब दिन्छ, निजी विद्यालयमा अलिक कम हुन्छ। त्यसकारण क्वालिफाइड टिचर नहुँदाहुँदै पनि कसरी रिजल्ट आइरहेछ, यो कुरोमा अलिक लामो एनालाइसिस भएको छ। र इनरुवा नगरपालिका तपाईँको पहिलाको जस्तो रहेन। यो साबिक चाहिँ यहाँ 10वटा वार्ड थियो, त्यसलाई 5वटा वार्ड बनायो र त्यसपछि हजुरको यो 5वटा नयाँ भिडिसीलाई इनरुवामा जोडिदियो, मर्च गरिदियो र जम्मा 10वटा वार्ड बनायो। एउटा सिङ्गो भिडिसीमा आफै 9वटा वार्ड थियो, अब अहिले आएर ऊ एउटा वार्ड भयो। त्यसकारण त्यो भिडिसी र इनरुवा, साबिक इनरुवा र सदरमुकाम इनरुवासँग चाहिँ लिङ्केज गर्ने बाटोहरूको निर्माणमा हामी लाग्यौँ र अहिले इनरुवामा हामीले 20 किलोमिटर पक्की सडक, 20 किलोमिटर ड्रेन देखिने गरी बनाएको छौँ भने तपाईँलाई 10वटा वार्डमा लगभग 100 किलोमिटरभन्दा बढी पक्की सडकहरू बनेको छ, नालाहरू बनेको छ, यहाँको मन्दिर बनेको छ, मस्जिद बनेको छ। धर्म, संस्कृति, रीतिरिवाजलाई जोड्दै र दैनिक ज्यालादारी गरी खाने व्यक्तिहरूसँग राज्यको पहुँच पुर्याउँदै आज यो महामारीसँग बितेको 8 महिनादेखि हामी जुझ्दैछौँ र समग्रमा अब हामीले सकेको काम गरेको छौँ, सबै काम गर्न सकेको छैनौँ। अब 3 वर्ष कटो हाम्रो अवधि, तर लगभग 8 महिना त हामी यो महामारीमै बितायौँ। यसले गर्दा चाहिँ निकै ठुलो असर भयो, धेरै बजेटहरू फ्रिज भएर गयो, धेरै बजेटहरू सरकारले फिर्ता लग्यो। तर अबको दिनमा चाहिँ यो महामारीसँग कसरी म्यानेजमेन्ट गरेर अगाडि बढ्नेमा चाहिँ हामी प्लानिङ उसमा छौँ र समग्र अहिले यति नै।
र स्वास्थ्य क्षेत्रमा सुधार गर्नुपर्ने के के कुराहरू रहेको छ?
हाम्रो कार्यपालिका स्वास्थ्य क्षेत्रमा त पुरै नेपालमै सुधार गर्नुपर्ने अवस्था छ। अहिले महामारीको बेलामा अब हाम्रो यो नगरपालिकाको हस्पिटलमा एउटा पनि भेन्टिलेटर छैन। 50 बेडको हस्पिटल छ, एउटा पनि आइसियु छैन। भनेपछि यो विडम्बना हो। यसलाई राज्यले ध्यान दिनुपर्छ। सबै कुरो तपाईँको नाम मात्रै नाम धनवान राखेर मान्छे धनी हुँदैन। तपाईँलाई नाम मात्रै राखिदिने, स्थानीय सरकार भनिदिने, अनि त्यो पावर सेयरिङ, इकोनोमिकल स्ट्याटस चाहिँ फरक बनाइदिने। सीमित साधन स्रोतमा हिजोको स्थानीय निकायलाई आजको स्थानीय तह भन्छु म, सरकार भनिदिने, नाम चाहिँ ठुलो राखिदिने, काम चाहिँ नदिने। त्यो इनरुवा नगरपालिकामा भएको हस्पिटललाई पनि प्रदेश सरकारले आफ्नो मातहतमा लगेर राखेको छ, हाम्रो त्यहाँ कुनै टचै छैन। त्यसकारण म भन्छु निमुखा, सीमाङ्कृत, दलित राज्यले मात्रै परिभाषा गरिदिएर मात्रै हुँदैन, नाम मात्रै दिएर हुँदैन। उसले राज्यलाई तिरे बापत, कर तिरे बापत र आफूले राज्यको पहिचान नागरिकता लिए बापत राज्यबाट सुविधा पाउनुपर्छ, जुन चाहिँ हाम्रो गभर्मेन्टले गरेको छैन। हाम्रो ठाउँमा प्रत्येक नागरिकको बिमा हुनुपर्छ जस्तो मलाई लाग्छ। स्वास्थ्य बिमा राज्यले दिएको सुविधा हो र त्यो बिमा बापत उसले मेडिसिनहरू पाउनुपर्छ।
बिमा कार्ड लिएर गयो भने तपाईँलाई मेडिसिनै छैन भनिदिन्छ हस्पिटलले, जुन ठाउँमा इलाज गराउँछ। त्यसकारण अवसर दिन खोज्ने तर अवसरबाट वञ्चित गराउने, अवसरको पूर्ण रूपले पालन नगर्ने, फङ्सनमा त्यसलाई कार्यान्वयनको पाटोमा लान नसक्ने, यस्ता किसिमका कमजोरीहरू छ। र जम्मा एउटा जिल्ला अस्पताल छ यहाँ, त्यसपछि प्रायः सबै वार्डमा स्वास्थ्य चौकीहरू छ। त्यसमा सिनियर अयबहरूको, सिनियर एचएहरूको, अनबीहरूको दरबन्दी छ, तर त्यहाँ इक्विपमेन्टहरू छैन। जस्तै कसैको हात भाँचेर स्वास्थ्य चौकी पुग्यो भने त्यो एक्सरे मेसिन छैन। तपाईँलाई सुगर प्रेसर तपाईँलाई छ भने स्वास्थ्य चौकीमा जानुभयो भने त्यहाँ त्यो टेस्ट गर्ने ल्याब छैन। त्यसकारण त्यसको लागि चाहिँ बजारै आउनुपर्ने, सदरमुकामै आउनुपर्ने, बिमा बापतको सुविधा नपाउने। त्यसकारण छैन भन्दा पनि सबै थोक छ, तर 100% फङ्सनल छैन। यसो भन्नुपर्दा सहर बन्न सकेन, गाउँ रहेन, बिचमा हल्लिरहेको जस्तो। त्यसकारण स्वास्थ्यको अवस्था पनि त्यति राम्रो छैन। अब हाम्रो सुधार्ने पनि दायरा हुन्छ। अब एउटै मेसिनको लाखौँ रुपियाँ पर्छ, सबै स्वास्थ्य चौकीमा म एक्सरे मेसिन ल्याब राख्न सक्दिनँ, सीमित बजेट हुन्छ मसँग। त्यसकारण यो कुराहरूमा पनि समस्या छ। र अघि नै मैले भने, जनताले चाहिँ एउटा हिरो जस्तो सोच्दो रहेछ क्या जनप्रतिनिधिलाई। मलाई भनेपछि जे पनि हुने, जागिर पनि हुने, उपचार पनि हुने, तपाईँलाई बाटो पनि बन्ने, नाला पनि बन्ने, स्कुल पनि बन्ने, उसको इच्छा छ मेयरलाई भनेपछि त भइहाल्छ नि। तर कानुनी दायराभित्र बसेका छौँ, सीमित साधन स्रोतभित्र बसेका छौँ। अब हामीलाई तपाईँलाई बदनाम गराउने हिसाबले राज्यले गाडी दिइदिएको छ। यो 60 लाख 55 लाखको गाडी दिएर त हाम्रो त काल गरिदिएको छ। यो किन दिएको होला गाडी? यो कत्रो ठुलो एरिया, कुन मन्त्री हो र म, कुन सरकार प्रमुख हो र म गाडी चढ्नुपर्ने? सरकार प्रमुख त तपाईँले पनि देख्नुभएको होला, मन्त्री देख्नुभएको होला। गाडी अगाडि झन्डा हुन्छ, पछाडि डन्डा बोकेको, बन्दुक बोकेको पुलिस हुन्छ, डन्डा बोकेको। हाम्रो न झन्डा छ न डन्डा छ। अनि सरकार भनिदिने, एउटा गाडी दिइदिने, बदनाम गरिदिने, अनि सिंह घर घरमा सिंह दरबार भनिदिने, सिंह चाहिँ उतै राख्ने, दरबार यहाँ घोषणा गरिदिने, अनि जनतालाई हामीलाई लैभरि ल्याएर पठाइदिने, अनि जनताले को कुनै पनि आशंका 100% पुरा नहुने, अनि यो नेताले काम गरेन, यो मेयरलाई त युवाको नाउँमा जिताएको, यो त कामै नलाग्ने छ। अनि हाम्रै मन्त्री हाम्रै सांसदले फेरि त्यो गाडी देखेर हामीलाई बिहानदेखि बेलुकासँग सराप्छ, यो मेयर पो हुनुपर्ने रहेछ जम्मा एउटा गाडीको लागि। म तपाईँको टेलिभिजन मार्फत यो सरकारलाई भन्न चाहन्छु, तुरुन्त यो मेयर उपमेयरको गाडी खोसिहाल्नुहोस्, तपाईँ लगाइहाल्नुहोस्, कुन मन्त्रीलाई दिने, कतिवटा नयाँ बनाउने। बरु सांसदजीहरूको ठुलो गुनासो छ होइन, 300-400 सांसद हुनुहुन्छ, 753 जना हामी छौँ, हाम्रो गाडी खोस्यो भने त सबै सांसदलाई पुग्ने रहेछ। लु यो आवाज चाहिँ मेरो पठाइदिनु पर्यो सङ्घीय सरकारनेरि, सम्माननीय प्रधानमन्त्रीज्यूनेरि, अनि बडा खुसी लाग्छ, अनि ढुक्क हुन्छ, कमसेकम गाली गर्ने रेसियो त घट्छ। तपाईँलाई फङ्सनलमा चाहिँ अधिकारबाट वञ्चित गराइदिने, 3 तहको सरकार बनेको छ, प्रदेश सरकारको अधिकार तपाईँलाई सङ्घीय सरकारले खोजिदिने, प्रदेश सरकारले चाहिँ हामीलाई तानिदिने। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। एक दिन प्रदेश सरकारको यो अर्थमन्त्रीज्यूसँग करको दायराको बारेमा छलफल थियो। अनि ठुला गाडी, tipper, JCB, tractor, bus, car, jeep, motorcycle जति छ सबैको कर चाहिँ प्रदेश सरकारले लिने, अनि उसले चाहिँ सङ्घीय सरकारलाई पठाउने, अनि घोडा गाडी, रिक्सा, ठेला, गोरु गाडीको चाहिँ नगरपालिकाले लिने रे। अनि मैले भने मन्त्रीज्यू यो घोडा गाडी खोज्न त उता नेपालगञ्ज रुपैयातिर जानुपर्छ, हाम्रोतिर त छैन भनेर भने मैले। त्यस्तो किसिमको तपाईँलाई टकराव छ, पूर्ण रूपले सङ्घीयता कार्यान्वयन भइसकेको अवस्था छैन, आफ्नो क्षेत्र अधिकारको बारेमा ठुलो सङ्घर्ष छ। यस्तो कन्फ्लिक्टको बिचमा कहिले भुइँचालो आइदिन्छ, जुन दिन केही भएन त्यो दिन तपाईँलाई पहाडमा पानी परेर दुई चारवटा वार्ड बगाइदिन्छ।
तपाईँलाई अब कता गर्ने के नगर्ने अस्तव्यस्त छ, फङ्सन राम्रो छैन, साधन स्रोतको अभाव छ। जनप्रति मैले मात्रै गरेँ भन्दिनँ, मेरा उपमेयरले, मेरा वडा अध्यक्षले, मेरो कार्यपालिकाको सदस्यले, मेरा सदस्य अहोरात्र खटेको छ, त्यही पनि गुनासो घटिरहेको छैन। नेपाल सरकारको हाइवे जस्तो, काठमाडौँको बाटो जस्तो जति चौडा गरे पनि ट्राफिक जाम हट्दैन। त्यसको मेन कारण के रहेछ भने तपाईँ बाटो जति चौडा बनाए पनि गाडी भित्रिने क्रम र गाडी किन्ने, जनताले किन्ने र सरकारले किन्ने क्रम रोक्नु भएन भने, बन्देज लाउनु भएन भने जति सुकै चौडा सडक बनाए पनि तपाईँको ट्राफिक जाम हट्दैन। सेम हो, यतै गर्छु उतै गर्छु, बिहान गर्छु बेलुका गर्छु, बाटो बनाउँछु, नाला बनाउँछु, बोर्डिङ गाड्छु, कल बाँड्छु, त्यही पनि गुनासो बढेको बढैछ, के गर्ने नगर्ने, अब त्यस्तो अवस्था।
म बिचमा मैले फेरि यहाँलाई प्रश्न गर्न चाहेँ, जस्तो यहाँले धेरै उदाहरणहरू दिइसक्नु भएको छ, त्यसै गरी धेरै जनप्रतिनिधिहरूको अर्को पनि गुनासो रहेको छ, विद्यालय सामुदायिक विद्यालयहरू रहेको छ तर शिक्षकको कमी छ भन्नेहरू पनि जनगुनासोहरू रहेको छ।
हजुर,
यसमा तपाईँको यो नगरपालिकाभित्र कस्तो छ अवस्था?
यो कुरोमा चाहिँ म चाहिँ अब मेरो चाहिँ अलिक फरक धारणा छ। म मेयर, मेरा उपमेयर, मेरा वडा अध्यक्ष, नगरपालिकाका सबै कर्मचारी या सबै शिक्षक, जुन शिक्षक आफू सरकारी स्कुलमा पढाउँछ उसको छोराछोरी चाहिँ निजी विद्यालयमा पढिरहेको हुन्छ। सामुदायिक विद्यालय अर्थात् हाम्रो पालामा सामुदायिक विद्यालय पनि भनिँदैन्थ्यो, स्कुल भनिन्थ्यो, विद्यालय भनिन्थ्यो, ठुलो गर्व थियो, ठुलो इज्जत थियो। अहिले आएर सरकारी विद्यालय भयो, नाम बदलियो। त्यो सरकारी विद्यालयमा चाहिँ पढ्ने विद्यार्थीको चाहिँ क्वालिटी छैन। जो निभुखा छ, जो गरिब छ, जसको कुनै उपाय छैन, कुनै हैसियत छैन, त्यो तिनका सन्तान मात्रै सरकारी विद्यालयमा पढ्ने र उनको घरमा बिचरा पढ्ने वातावरण छैन। निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूको पढ्ने वातावरण घरमा छ, त्यसैले उसको क्वालिटी आउँछ। गार्जनहरू बिहानदेखि बेलुकासम्म गरी खान जान्छन्, बच्चाहरू भोकै स्कुल जान्छन्। त्यसकारण स्टुडेन्टमा क्वालिटी नभएकोले गर्दा सरकारी स्कुलले रिजल्ट दिन नसकेको हो। र राज्यले र जनताको जुन गुनासो छ तपाईँको सरकारी विद्यालयमा टिचरको अभाव छ, होइन, सरकारी विद्यालयमा टिचर बढी भयो। ठोस नीति लिनु पर्यो नि त। तपाईँ रक्सी चाहिँ बेच्ने अनि 8 बजे दोकान बन्द गर है, रक्सीको भट्टी किन भन्ने? रक्सी बेच्नै बन्द गर्नुहोस् न, त्यो पुलिसको जनशक्ति दोकान बन्द गराउनमा खर्चै हुँदैन। तपाईँले आफ्ना विद्यार्थी चाहिँ निजी विद्यालयमा पढाउने सबैले, अनि कुरो चाहिँ सामुदायिक विद्यालय गरे हुन्छ। सामुदायिक विद्यालयको सबै मास्टरलाई निजी विद्यालयलाई दिइदिनुहोस्, विद्यार्थी पनि दिइदिनुहोस्। लु, सरकारको तलब यो हो, क्वालिटी भएको लोकसेवाबाट आएको शिक्षक छ, तपाईँ शिक्षक लिनुहोस् र विद्यार्थी एकै ठाउँ पढाउनुहोस्। भवनहरू पनि सामुदायिक एकै ठाउँ मर्ज गर्ने एउटा त्यो उपाय छ। त्यो गर्न सकिएन भने नेपाल सरकारको तलब खाने सबै कर्मचारीले अनिवार्य रूपमा सामुदायिक विद्यालयमा, सरकारी विद्यालयमा आफ्नो सन्तान पढाउनु पर्यो। यो चाहिँ नगर्ने, सस्तो लोकप्रियताको लागि नारा ठोक्ने मान्छे धेरै छ यहाँ। ए विद्यालयमा पढाइ भएन, यहाँ पढाइ भएन, सबैको छोराछोरी त ट्युसन पढ्छन् तपाईँको अगाडि मेरो अगाडि, अनि विद्यालयमा पढाइ होस् न नहोस् त्यसको के अर्थ छ र? कुरोको लागि कुरो गर्ने, लोकप्रियताको लागि काम गर्ने। तपाईँलाई जम्मा जम्मी दुई थान, दुईवटा गोटा, दुईवटा कोला एउटा बिरामीलाई कुनै ठुलो मान्छेको जन्मदिनको अवसरमा, श्रद्धाञ्जलीको अवसरमा गएर फलफुल वितरण गरिन्छ, दुईटा कोला, अनि फेसबुकमा हाल्नलाई 8 जनाले छोको हुन्छ। यसरी लाजै नभएको मान्छेहरू समाजमा छन्। लोकप्रियता चाहियो क्या, नाम चाहियो क्या, होइन? म मेयर हुँ नि, मेरो नाउँ छ नि राजन मेहता, होइन? तर उमेर कम भयो भने राजन मेहता बन्नलाई मलाई पनि 25 वर्ष लागेछ क्या। हिजो 25 वर्ष मैले गरेको दुःख, जुन पार्टीमा म छु त्यो पार्टीको बोकेको झन्डा, त्यहाँ टाँसेका पोस्टर, विद्यार्थी राजनीतिमा खाएको ढुङ्गा कसैले हेरेन। 25 वर्ष मेरो विरोध भएन। ए यो केटो ठिक छ, यो मान्छे ठिक छ, यसलाई मेयरको टिकट दिएपछि यो जित्छ, यो एकदम सङ्घर्षशील मान्छे हो। तर मेयर भएको 3 वर्षमा त्यो टिकट दिने पनि अनि जनता पनि मेरो विरोधी भयो। भनेपछि कस्तो किसिमको रहेछ त यहाँ भावनात्मक सम्बन्ध? तपाईँलाई पहिला बनाउने अनि बनिसकेपछि देख्न नसक्ने। त्यसकारणले मान्छेले आफ्नो बिहेभियर चेन्ज गरेर लानुपर्छ। सबै कुरो नेताले गरिदिँदैन। मबाट जनता रिसाएको छ, धेरैको सन्तानको जागिर भएको छैन। म लोकसेवाको अध्यक्ष हुँ र तपाईँलाई जागिर लाउने मेरो काम के हो? संविधानमा मेरो के काम लेखेको छ? बाटो बनाऊ, नाला बनाऊ, खानेपानीको व्यवस्था गर, शिक्षालाई सामान्य हेर 8 क्लाससम्मको लागि होइन, केही कार्यक्रमहरू बिमाका दिएका छन्। मेरो दायरा छ नि। जागिर लिने त राज्यले एउटा नर्म्स बनाएको छ, म जागिर दिन सक्दिनँ। 12,000 मान्छेले भोट हालेर म मेयर भएको, 12,000 परिवारमा एक एकवटा जागिर त मैले लगाइदिनु पर्ने हो। यदि मैले 12,000 परिवारको एक एकवटा मान्छेलाई जागिर लगायो भने त प्रदेशभरिमै 12,000 दरबन्दी छैन कर्मचारी। प्रदेशभरिमा 137वटा मेयर छ, 137वटा उपमेयर छ। अनि गर्ने के भनेपछि पब्लिकलाई एवारनेसको सेक्टरमा चाहिँ अलिकति हामी चुक्यौँ। हामीले संविधानको बारेमा र नेपालको नयाँ कानुनको बारेमा र आफ्नो आफ्नो हक अधिकार, जनताको हक अधिकारको बारेमा, मेरो अधिकारको बारेमा चाहिँ व्यापक तपाईँलाई जनतालाई बुझायो भने यस्ता किसिमका कुराहरू आउँदैन जस्तो मलाई लाग्छ। र नेता मात्रै फटा हो, नेता मात्रै भ्रष्टाचारी हो भन्ने कुरो पनि आउँदैन। संस्थागत रूपले भ्रष्टाचार कर्मचारीले गरेको छ, राज्यले त्यो देख्दैन, हामीलाई मात्रै देख्छ। अनि संविधान चाहिँ किन लोकतान्त्रिक बनाउनु त? ब्युरोक्रेट्सलाई नै सारा देश चलाउने भनेर संविधान बनाएको भइहाल्थ्यो। संविधानमा चाहिँ सर्वोच्च निकाय जनता, अनि त्यसपछि राजनीतिक दल, अनि त्यसपछि राजनीतिक दलमा काम गर्ने कार्यकर्ता, जनताले चुनेको प्रतिनिधि। संविधान चाहिँ पुरै लोकतान्त्रिक बनाइदिने अनि लोकतान्त्रिक मूल्य मान्यता र सिस्टमलाई चाहिँ फलो गर्न चाहिँ जनतालाई कसले सिकाउँछ? राज्यले सिकाउनु पर्ने होइन। यस्तै किसिमका व्यथितिहरू छन्।
प्रमुखजी, मैले थोरै कुरा मैले जोड्न चाहेँ शिक्षाकै विषयमा। यस्तो धेरै जनप्रतिनिधिहरूको शिक्षाको गुणस्तरीय शिक्षा पाउनुपर्छ भन्ने हिसाबले अर्को विकल्प पनि रहेको छ। जसरी अब गरिबीको रेखामुनि जसले आफ्नो जीवन निर्वाह गरिरहेको छ, आफ्नो बच्चाहरूलाई चाहँदा चाहँदै पनि निजी विद्यालयमा शिक्षा दिन सकिरहेको हुँदैन। जसले दिए पनि छोराहरूलाई मात्रै प्राथमिकता दिएर पढाइराख्नु भएको छ निजी विद्यालयमा। तर यसको सबैको बालबच्चाहरूले चाहे जतिसुकै गरिब होस्, सबै समुदाय सबै जनजातिको बच्चाहरूले उच्च शिक्षा पाउनुपर्छ भन्ने हिसाबले सामुदायिक विद्यालयमै तपाईँको इङ्ग्लिस मिडियमको शिक्षा हुनुपर्छ भन्ने पनि अर्को विकल्प पनि रहेको भन्नुहुन्छ। यसको विषयमा यहाँले के भन्न चाहनुहुन्छ?
होइन, तपाईँ एकदम राम्रो कुरो हो। अब यसमा मैले अघि नै भने नि, घरमा वातावरणै छैन पढ्ने, अनि के इङ्ग्लिस पढाउनु, के नेपाली पढाउनु होइन। तपाईँले कुनै कुनै दिन म पनि पढाउन जान्छु क्या, म पनि आफ्नो जमानामा राम्रै विद्यार्थी थिएँ। म कहिलेकाहीँ स्कुलमा पढाउन पनि जान्छु। 8 क्लासको विद्यार्थीलाई टेन्स आउँदैन, पर्सन आउँदैन, अनि त्योबाट के अपेक्षा राख्नुहुन्छ तपाईँलाई? त्यसकारण जबसम्म क्वालिटीवाला स्टुडेन्ट्स त्यहाँ पुग्दैन नि, हो राज्यले इङ्ग्लिस मिडियम पनि ल्याउने, सबै कुरो ल्याउने, तर त्यहाँ पढ्नलाई चाहिँ क्वालिटीवाला विद्यार्थी पुग्नु पऱ्यो नि। त्यो त्यहाँ स्कुलमा पढाएको कुरो घरमा गएर लर्न गर्नु पऱ्यो नि, कुनै वातावरण छैन। त्यसकारण केही विद्यालयलाई चाहिँ नमुनाको रूपमा हामीले पनि लगेको छौँ। तर हो, सरकारी गभर्मेन्टको विद्यालयमै सबै भाषा हामीलाई आवश्यक पर्ने पढाइ हुनुपर्छ, एकदम यथार्थ हो। तर यसलाई कानुनी दायरामा ल्याएर कडाइका साथ पालना गराउनुपर्छ। यो तपाईँलाई कागजमा निर्देशन मात्रै दिएर निर्णय मात्रै गरेर हुँदैन, दह्रो अनुभव चाहिन्छ र शिक्षाविदहरूको चाहिँ टिमले एउटा प्लानिङ गर्नु पर्यो ओभरअल पुरै देशको लागि। र म के भन्छु भने संविधानमा 3 तहको सरकारको परिकल्पना गरेको छ र 3 तहको सरकार नेपालमा छ भने आफ्नो आफ्नो हक अधिकार आफ्नो आफ्नो क्षेत्रमा काम गर्ने पुरा दायरा छोड्नुपर्छ क्या सङ्घीय गभर्मेन्टले। त्यो चाहिँ नेपालमा देखिएन तपाईँलाई। र शिक्षामा त अब यति माफिया छन् कि के कुरो। डाक्टर गोविन्द केसीका अनसनका कुराहरू गर्नुहोस्, बुझिन सक्नु छ के हो यो कुरो। एक पक्षले हेर्दा राम्रो पनि देखिन्छ, अर्को पक्षले नराम्रो पनि देखिन्छ।
त्यसै गरी प्रमुखजी, मैले बिचमा यहाँको कुरा काटेँ।
हजुर,
त्यसै गरी कृषि क्षेत्रहरूलाई म बढी प्राथमिकतातिर अब त्यतातिर जान चाहन्छु। त्यसै गरी मलको देशभरिकै किसानहरूको समस्या रहेको छ। अब यसको विषयमा हेर्ने हो भने देशभरिकै किसान जहिले पनि अर्काको मुख ताक्नुपर्ने, यो वर्ष त कोरोनाको कहरले गर्दा समस्या आयो भन्ने पनि तर्कहरू रहेको थियो, तर यो वर्ष मात्रै नभएर आगामी वर्षहरूमा पनि त समस्याहरू रहेको थियो नि होइन। डिएपी खोज्दा युरिया आउने, युरिया खोज्दा डिएपी हुने, कहिलेकाहीँ कुनै पनि मल नहुने, यसको चाहिँ जिम्मेवारी कसलाई तपाईँले दिनुहुन्छ?
त्यो संस्था जसले ल्याउँछ उसले लिनु पर्यो नि, सङ्घीय सरकारले लिनु पर्यो नि। संस्थागत रूपमा भ्रष्टाचार छ, जसले बढी कमिसन दिन्छ त्यही कम्पनीले टेन्डर पाउँछ। अहिले तपाईँलाई छ, अब खाद छर्ने बेलामा नेपालमा जसलाई ठेका दिएको थियो त्यसले खादै ल्याइ पुर्याएन, कमसल मान्छेलाई दियो, कमसल कम्पनीलाई दियो। यो त हजारौँ वर्षदेखिको संसार। हामी पनि तपाईँ थारू भए जस्तै म पनि मेता हुँ, कोइरी हुँ, म पनि धरतीपुत्र हुँ नि, म पनि तरकारी रोपेर खाने मान्छे हो, खेत जोतेर खाने मान्छेको सन्तान हुँ। अब यो वर्ष धान आफ्नै धान बालीमा धान हेर्न गएको, दिमागले काम नगर्ने खालको धान छ, धानै फलेन, किरै किरा, तपाईँलाई कति चरणमा दबाई छटियो छक्यो। अब राज्यसँग मागियो, दिएन। अनि तपाईँलाई चाहिँ यो पीडा त नेपालीको वर्षौँसम्म हो। कृषि प्रधान देश भन्ने, अनि कृषकले चाहिँ खाद पनि नपाउने, बिल पनि बिउ पनि नपाउने उन्नत जातको, अनि किसानले मरिमरि आफ्नै क्यापेसिटीले उत्पादन गरेको तपाईँलाई जुन वस्तु छ त्यसको मार्केटिङ पनि छैन। एउटा सामान्य मासु 1 किलो 1.5 किलो खानु पऱ्यो भने 1000 रुपियाँ पर्छ। एउटा हाँस किनेर काटेर खानु पऱ्यो भने 1200-1400 रुपियाँ पर्छ। अनि एक मन 40 केजी धान बेच्नु पऱ्यो भने 840 रुपियाँ आउँछ। अनि कस्तो खालको देश हो होइन? जे समृद्ध नेपाल बन्दैछ अरे सुन्दैछु म आफै मेयर हुँ। अब कताबाट समृद्धि आउँदैछ, कुन ट्रेन चढेर आउँदैछ, कुन प्लेन चढेर आउँदैछ, त्यो त हेर्ने बेला आउने दिनमा हेरिन्छ। तर आफू इमान्दार हुनु पर्यो। एउटा बिरालोलाई भोक लागेछ, मुसाले थाहा पाएछ यो बिरालोले हामीलाई खान्छ, सबै मुसा चाहिँ प्लानिङ गरेर लुक्दिएछ। अनि सिआइडी पनि राख्न थालेछ। बिरालो आउने बित्तिकै मुसाले आवाज दिने, सबै मुसा लुक्दिने। अब त्यो मुसा खान नपाएपछि बिरालो त अब मर्ने भयो। अनि बिरालोले घोषणा गरेछ म चाहिँ वैष्णव भएँ भनेर त्यो तुलसीको काटेर कन्ठी सन्ठी लाएर बाजासाजा बजाएर चन्दन घसेर ल मुसा आऊ नडराउ, अब हामी सबै काशी जानुपर्छ भनेर मुसालाई ठुलो लाइन लगाएछ। अनि हजुर अगाडि जाऊ भन्दा होइन म पछाडि बस्छु, बाजा बजाउनु पऱ्यो नि भनेर अनि मुसाको जुलुस लगाएर बिरालो पछाडि बस्यो। अनि हिँड्दा हिँड्दै जो अलिकति पछाडि भयो त्यसलाई खाइहाल्यो क्या। फेरि राम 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 भनौँ, अलिकति अगाडि गयो, जो मुसा अलिकति हिँड्नमा कमजोर भयो त्यसलाई खाइहाल्ने। काशीसम्म पुग्दा त सबै मुसा खाएर बाघ जत्रै भएको थियो अरे बिरालो मोटाएर। त्यस्तै खालको गभर्मेन्ट हो कि तपाईँलाई जनतालाई एकदम मुसा सम्झेर अगाडि बढाएर पछाडि बाजा बजाउँदैछ कि। त्यसकारण राज्य चलाउने हो भने नारा सुनिस् न, राज्य चलाउने हो भने यो समृद्ध नेपाल होइन बनाउँछु यो नाराले बन्दैन, नयाँ नेपाल नाराले बन्दैन। एकजनालाई सोधे, ए नयाँ नेपाल त मै बनाइदिन्छु भनौँ, अनि भाइ कसरी बनाउनुहुन्छ भने मैले नेपाल छँदैछ अगाडि नयाँ लेखिदिन्छु, नयाँ नेपाल भइगयो नि, त्यसरी बनाउने हो नयाँ नेपाल। वास्तवमा समस्या के हो त? चुरमा पुग्नु पर्यो क्या, तपाईँको आफ्नो हैसियत थाहा पाउनु पर्यो क्या। एक दिन मात्रै मासु खाएर हुँदैन, महिनासम्म दाल भात खाने क्यापेसिटी बनाउनु पर्यो। जो राज्यको लिडर छ, राज्यको मन्त्रीमण्डल छ, तीन तहको सरकार छ, फङ्सन गराउनु पर्यो नि त। जनतालाई के आवश्यकता छ? तपाईँलाई एउटा एमबिबिएस डाक्टर पढ्न नेपालमा 50 लाख 60 लाख लाग्छ। हाम्रो क्यापेसिटी छ, तर जनताले पढाइरहेको छ। जुन गाडी इन्डियामा 50,000 आइसीमा पाइन्छ त्यो गाडी हामी 3.5 लाख नेपाली पैसामा किन्छौँ। तर इन्डियन जनताको भन्दा बढी महँगो गाडी हामी चढिरहेछौँ। इन्डियामा जुन गाडी 5 लाखमा पाउँछ यहाँ 55 लाख 60 लाख पर्छ, तर त्यो रेसियोमा हामी गाडी यहाँ बढी चढिरहेछौँ। इन्डियन जनताले जति सुविधा पाएको छ त्यो सुविधा यहाँ हामीले पाउने भने त रोडमा गाडी राख्ने ठाउँै हुँदैन। भने जनतासँग पैसा आयो कहाँबाट त? राज्य चाहिँ गरिबीको दोस्रो लिस्टमा पुगिसक्यो, भ्रष्टाचारको दोस्रो उसमा पुगिसक्यो, अनि जनता चाहिँ कसरी धनी भयो त?
भनेपछि संस्थाकर भ्रष्टाचार त इजी कुरो हो, रोक्ने निकायले रोक्नु पर्यो नि। अनि खालि चाहिँ तपाईँलाई जनतालाई यो पञ्चायतकालको षड्यन्त्र, नेपालमा रक्सी फेरि छ नि, संसारमा कुनै पनि मुलुक यस्तो छैन जहाँ चाहिँ एनी टाइम रक्सी जाँड रक्सी एभाइलेबल छ र जहाँ बसेर खान पनि फेरि छ। कुनै पनि मुलुक छैन हाम्रो नेपाल बाहेक। हाम्रो पञ्चायतकालका राजा महाराजाले चाहिँ जनतालाई भुल्याउनलाई रक्सी फेरि गरिदिए, अहिलेसम्म फेरि छ। तपाईँलाई बिहा गर्नलाई कति वर्ष पुग्नुपर्ने हो ल पत्रकार महोदय भन्नुहोस् त मलाई, नेपालको संविधानमा कति वर्ष? 20 होइन? अनि रक्सी खानलाई चाहिँ कति वर्ष कानुनमा खोइ त? रक्सी चाहिँ 12 वर्षदेखि खान पाउने, अनि बिहा गर्न चाहिँ 20 वर्ष पर्खिनु पर्ने, अनि 12 वर्षदेखि रक्सी खाएको मान्छेले 20 वर्षमा बिहा गर्यो भने के हुन्छ त्यसको अवस्था? कानुन बनाउने मान्छे फटा हो, जनता फटा छैन। सामान्य कुरो तपाईँलाई यो टेलिभिजन मार्फत मलाई हेरिराख्नुभएका, सुनिराख्नुभएका आम नेपाली जनतालाई भन्छु कि दुईचोटि 601 गोटाको दरले 1202 जनालाई हामीले त्यहाँ टिकाएनौँ, रासन दिएनौँ, भत्ता दिएनौँ, के बनायो? सङ्घ संस्था ऐन 2034 है, सङ्क्रमण महामारी रोग 2020 है, त संविधानमा के लेख्यौ त? मन्त्री हुनुपर्छ, प्रधानमन्त्री हुनुपर्छ, राष्ट्रपति हुनुपर्छ मात्रै लेखिदिने, जनताको लागि के लेख्यो त्यहाँ? 46 सालभन्दा अगाडिको संविधानमा गरिबले औषधि उपचार गर्न नपाउने, गरिबको छोराछोरीले पढ्न नपाउने, निमुखाले खान नपाउने लेखेको थियो। 46 साल पछिको संविधानमा के थियो? तपाईँ हामीले बोल्न नपाउनु पर्ने, नेपालीले जागिर खान नपाउनु पर्ने, गरिबले खान नपाउनु पर्ने थियो? थिएन नि। बारम्बार के को लागि यो कसलाई देखाएको? आन्दोलन रे, क्रान्ति रे, 20,000 मान्छे मराइदियो जनयुद्धको नाउँमा, अनि 1202 जना मिलेर 8 वर्षमा संविधान लेखो। अनि संविधानमा चाहिँ के लेखो त? खोइ त त्यो रोग, सङ्क्रमित रोग 2020 किन हटेन? फुर्सद भएन नेताजीहरूलाई? सबै दोष सानो मान्छेलाई लगाइदिने। अहिले लकडाउन भयो, सबभन्दा मारमा को पर्यो? सिटी सफारी हाँक्ने, हलो जोत्ने, तरकारी बेच्ने, बिचरा 5वटा लौका ल्याएर बेच्छ। राज्यले त्यो 5वटा लौका बेचे बापत 30 रुपियाँ कर लिन्छ एउटा किसानसँग। त्यो छुट गर्ने हैसियत छैन सरकारसँग। तपाईँलाई एक क्वार्टर रक्सी फ्याक्ट्रीमा निर्माण हुँदा 100 रुपियाँ पर्छ, त्यसलाई बजारमा 400% कर लाएर 600 रुपियाँ बनाएको छ। अनि त्यो खाना चाहिँ जनताले कहाँबाट सक्छ त? 26,000 तलब हुने खरदार साहबले, 26,000 तलब हुने सुब्बा साहबले र 29,000 तलब हुने हाकिम साहबले डेली मदिरा सेवन गर्नुहुन्छ। अनि बोर्डिङको फिस कहाँबाट तिर्नुहुन्छ? घर भाडा कहाँबाट तिर्नुहुन्छ? काठमाडौँमा घर कसरी बनाउनु भयो सोधेको छ? एउटा सेक्सन अफिसर भन्दा माथि सबै कर्मचारीको काठमाडौँमा घर छ। डाँडा काँडा प्लेन ल्यान्ड हुँदा घरमा ठोकिला जस्तो अवस्था भइसक्यो, चुचुरो चुचुरोमा जग्गा प्लोटिङ गरेर बिकिसक्यो। त्यो पैसा कहाँबाट ल्यायो? 28,000को दरले काठमाडौँमा घर हुन्छ? म पनि यहाँको रैथाने हुँ। एउटा मोटरसाइकल किन्न मैले सोच्नुपर्छ, भोलि यो सरकारको गाडी यहाँ किन लाग्यो, म चढ्दिनँ। भोलि यो 2 वर्ष बाँकी छ, भोलि पर्सि फेरि मेयर भइएन भने यो गाडी किन्न सक्दिनँ, अनि किन चढ्ने? त्यसैले खोज भनेको मैले। अब दिएपछि त यहाँ ल्याइदियो, राखिदियो। त्यसकारण फङ्सन सबै अगुवाको गल्ती छ। अब यो अगुवामा जोसुकै होस्, राज्यको फङ्सन चलाउने गरिब निमुखा किसानको लागि केही पनि भएको छैन। नाम बदलिए दिए हुन्छ। वन जङ्गल, हरियो वन नेपालको धन, कहाँ छ जङ्गल? देख्नुभएको छ? जङ्गल काट्नु पऱ्यो भने रोड बनाउँछ सरकारले, रुख काट्नलाई हो त्यो, हामीले बुझेको छैन। कुन किन चाहियो यहाँ 6 लेनको बाटो? कतिवटा फ्याक्ट्री छ र यहाँ तपाईँलाई? त्यसकारण यो चर्को नारा दिएर, सस्तो लोकप्रियता दिएर केही पनि हुँदैन। हामीलाई दोष लगाएर पनि केही हुँदैन। हामी त जनताको मान्छे हो, घरै रहन्छ, न हाम्रो सडुवा हुन्छ न बढुवा हुने चान्स छ। बुझ्नुभयो नि?
हजुर, त्यसै गरी प्रमुखज्यू, अब यहाँको नगरपालिकाभित्र किसानहरू निकै नै हेर्ने हो भने यहाँले लगभग भनिसक्नु भएको छ, जहिले पनि किसान नै मारमा पर्ने हो।
बिचौलियादेखि लिएर आवश्यक सामान्य मल त समयमा पाउँदैन भने कसरी कृषि प्रधान देश बन्छ? त्यसै गरी यहाँको कस्तो किसिमको प्रयास रहेको छ यो अब यो 2077
मैले तपाईँलाई एउटा कुरो भन्न बिर्सिएँ, यो 8 महिनाको लकडाउनको अवधिमा सुरुवाती 3 देखि 4 महिनामा छिमेकी मुलुक भारतबाट करोडौँ रुपियाँको तरकारी आएर नेपालमा बिक्री वितरण भयो। तर हाम्रा गरिब किसानले आफ्नो खेतमा उत्पादन गरेको लौका, सिमी, बोडी, फर्सी बेच्न नपाएर कुहिएर गयो। कस्तो राज्य
यो देशभरिकै किसानहरूको समस्या हो।
देशभरिको। अनि अहिले यो कोरोना महामारीमा पनि हाम्रो के छ त जिम्मेवारी? सबै जिम्मा त सरकारले सिडिओ साहबलाई दिएको छ, सङ्घीय सरकारको प्रतिनिधि। सिडिओको व्यक्तिगत व्यवहारमा डिपेन्ड पर्छ। राम्रो व्यवहार गर्नुभयो भने हामी जान्छौँ सहयोग गर्न, अब उहाँ ठुलो मान्छे सङ्घीय सरकारको प्रतिनिधि भयो भने हामी जाँदैनौँ। त्यसरी पनि जुहारी चलेको छ, मेरै जिल्लामा चलेको छ। त्यसकारण आउने दिनमा किसानलाई प्रायोरिटीमा राखेन भने यो देश सखाप हुन्छ, अर्थतन्त्र सही अवस्थामा आउँदैन। मेरो बाध्यता के छ भने मेरो त वन जङ्गल खोला नाला केही पनि छैन, मसँग मात्र उर्वर भूमि छ। इनरुवा नगरपालिकाको क्षेत्रफलमा जति जग्गा छ 90% जग्गा उर्वर छ। धान फल्छ, गहुँ फल्छ, मकै फल्छ, तरकारी फल्छ। तर यहाँ के गर्न सकिएन भने किसानले उत्पादन गरेको सामानको चाहिँ मूल्य दिलाउन सकिँदैन। मैले त्यस्तो किसिमको प्लान ल्याएको छु। मैले योचोटि 1500 बिघामा धान बिउ वितरण गरेको छु, होइन? अब त्यो 1500 बिघा धान आफै किन्ने प्लानमा छु म, उचित भाउ दिएर। मैले खाद र तपाईँलाई औषधिको चाहिँ व्यवस्था गर्न सकिनँ, महामारीले इन्डियाबाट पनि ल्याउन सकिएन, राज्यले पनि ल्याएन, केही त्रुटिहरू छ। तर कृषि पेसालाई गाई पालन, बाख्रा पालन, भैँसी पालनलाई व्यवस्थापन गर्ने, माछा पालनको लागि एकदम उर्वर ठाउँ हो। हाम्रो इनरुवामा उत्पादन भएको माछाका भुरा ताप्लेजुङ तपाईँलाई 5 थर खादबारीसम्म जान्छ, माछा पालक कृषकहरूले लान्छ। यहाँको उत्पादन भएको माछा हिले धनकुटामा बेचिरहेको हुन्छ, उपभोक्ताले खाइरहेको हुन्छ। त्यसकारण यी कृषकहरूलाई ज्यादा से ज्यादा अनुदान दिने र उत्पादन गरेको चिजलाई सही उचित मूल्यमा किनिदिने, अलिकति आधुनिकीकरण बनाउने, उन्नत जातको बिउ उपलब्ध गराउने र एउटा सम्मान दिने। सिडिओ साहब, एसपी साहब, मेयर साहब, सांसद र मन्त्रीको होइन, जसले सबभन्दा बढी धान उत्पादन गरौँ त्यसलाई ठुलो सम्मान दिउँ न। जसले मिहिनेत गरेर कृषि पेसा गरेर खान्छ त्यसलाई सम्मान दिउँ न। सम्मान पनि दिउँ, इज्जत पनि दिउँ, उसलाई चाहिने इक्विपमेन्टदेखि साधन बिउ मल सबै उपलब्ध गराइदिउँ, उसको सामान पनि किनिदिउँ। भने चाहिँ एउटा किसानले उत्पादन गरेको सामान त देशभरिको मान्छेले खान्छ। हजारका हजार मन धान उब्जायो भने उसले मात्रै त खाँदैन। त्यसकारण हामी चुकेको छौँ, म पनि चुकेको छु। किसानलाई सेवा दिने सवालमा, सुविधा दिने सवालमा, किसानका छोराछोरीलाई एजुकेसन दिने सवालमा, किसानलाई स्वास्थ्य उपचार दिने सवालमा हामी चुकेको छौँ र म आशा छ आगामी दिनमा हुँदैन। म पुरै प्लानिङ अनुसार गइरहेछु, किनभने हामी सांसद पनि होइन, हामी मन्त्री पनि होइन, राज्यले नाम मात्रै दियो स्थानीय सरकार। म कुनै हालतमा पनि मान्न तयार छैन। यो स्थानीय हिजो निकाय थियो, आज तह छ। सरकार हो भने सरकारको हैसियत दे, नभए हामी पनि जनतै हो नि। फेरि आज पो मेयर हो, भोलि फेरि आन्दोलन हुन्छ र हामी 753 वटाले आन्दोलन गऱ्यौँ भने नि धेरै ठुलो आन्दोलन हुन्छ यहाँ। त्यसकारण त्यो विषयमा पनि चर्चा हुँदैछ यहाँ।
जस्तो बजारको यहाँले उठाइ नै हाल्नुभयो, यहाँको नेपाली भान्सामा होइन हेर्ने हो भने भारतबाट आयातित तरकारीहरू जसको पनि भान्सामा भेटिन्छ, यहाँको किसानहरूको उत्पादन
बेच्नै दिएन 3-4 महिना त लकडाउन छ भनेर।
खाल्डोमा पुरिन्छ। अब जसले गर्दा उपभोक्ता पनि निकै ठुलो मारमा छ। किसानहरू बजारमा लाँदा पनि बिचौलियाको चपेटामा छन्, किसानले मूल्य पाउँदैन, उपभोक्ता चाहिँ धेरै महँगीमा पर्छ। अब यसको विकल्प चाहिँ तपाईँको नगरपालिकाभित्र
होइन, अब सङ्घीय सरकारले र प्रदेश सरकारले, नेपाल सरकार भनौँ न, हामीसँग नबाजिने गरी कानुन बनाऊ भनेको छ। अब के कानुन बनाउने? सङ्घीय सरकारले 20 वर्षसम्ममा चाहिँ नपुगी बिहा गर्न पाउँदैन भनिदिएको छ। अब मैले नबाजिने गरी 22 वर्षसम्म भनिदिउँ त? के कानुन बनाउने हो? यस्तो किसिममा गहन छलफल गरेर किसानको उत्पादनलाई बेच्न दिनै पर्ने र राज्यले व्यवस्थापन गर्नै पर्ने र यो बिचौलियालाई हटाउनै पर्ने कानुन बनाउनु पर्छ।
किसानको उत्पादन यसबाट के हुन्छ भने बाहिरबाट ल्याएको सामानबाट सस्तो मूल्यमा उपभोक्ताले पनि खान पायो र किसानले पनि मूल्य पायो आफ्नो सामान बेच्न। यसै कानुन ल्याउनुपर्छ। तिनैवटा यो दुईवटा सरकार र एउटा स्थानीय तह, यो तिनैवटा निकाय चाहिँ एकदम सक्रिय हुनुपर्छ, किसानको पक्षमा बोल्नुपर्छ, किसानको पिरमार्का। एउटा कुरो नि, जबसम्म म तपाईँको पिरमार्का बुझ्दिनँ तबसम्म तपाईँको कुरो सुन्दिनँ, अनि म फङ्सनमा कसरी जान्छु त?
त्यसै गरी मलको विकल्प यहाँले कसरी अब सुल्झाउनुहुन्छ यो समस्या?
होइन, अब यो अर्ग्यानिक खेती भनिन्छ होइन, अहिले विषादीको धेरै प्रयोग भएर अर्ग्यानिक मान्छेलाई अब बिहान बिहान देख्नुहुन्छ नि मर्निङ वाकमा सयौँ हजारौँ मान्छे, त्यो किन गएको मर्निङ वाकमा?
प्राङ्गारिक खेती त पहिला गर्नुभयो। हजुर।
हिजो थिएन र आज किन गएको? सुगर लाएर हो। अनि मान्छेलाई सुगर लगाएपछि फेरि त्यो कोदोको आटा, हिजो चाहिँ चामल खानु पर्यो भनेर कोदोको खेती हटाए, अब सुगर लगाएपछि कोदोको उत्पादन फेरि सुरु भएको छ। त्यस कारण यो इकोसिस्टम हो कि चक्रीय प्रणाली हुन्छ होइन। त्यस कारणले चाहिँ अब तपाईँको हामीले चाहिँ बिउमलमा चाहिँ किसानलाई चाहिँ त्यो गाईको गौत होइन, त्यसलाई अर्ग्यानिक खेतीमा प्रयोग गर्नु पर्यो, विषादीको साटो अलिकति सबै त यो पुरा हुन सक्दैन, तर केही पर्सेन्टसम्म चाहिँ अर्ग्यानिक खेतीमा ध्यान दियो भने गोबरको मल प्रयोग गर्ने र चाहिँ स्थानीय स्तरमा जुन फोहोर सङ्कलन हुन्छ नि तपाईँको हाम्रो नगरपालिकाभित्रमा, त्यसलाई चाहिँ अब मल बनाउन सक्नु पर्यो हामीले। म त्यसको चाहिँ अध्ययन गराउँदैछु, डिपिआर गराउँदैछु र राज्यले आउने दिनमा चाहिने मल चाहिँ एक वर्ष या कति ड्युरेसन हुन्छ अगाडि स्टोक गर्नु पर्यो। त्यो भोक लगाएपछि भात पकाउन जानुभन्दा टाइममा खाना पाएको भने हामीलाई पनि थाहा हुन्छ यति बजे खाना पाइन्छ भनेर, त्यो किसिमले जानु पर्यो। इम्प्लिमेन्टको पाटोमा सिस्टममा आउनु पर्यो, ट्र्याकमा आउनु पर्यो र समस्याको समाधानका उपायहरू र नयाँ नयाँ स्किमहरू ल्याउनु पर्यो। जस्तै समयमा युरिया पाइएन भने हामीसँग के त्यस्तो किसिमको प्रशोधन गर्ने र युरियाको दाँजोमा नभए पनि केही हदसम्म काम गरोस्। त्यसकारण आधुनिक तालिमहरू, वैज्ञानिकरणका उपकरणहरूको साथसाथै किसानलाई चाहिँ क्यापेबल बनाउन सक्नु पर्यो कि यो कुरोको अभाव भयो भने म अर्को कुरोले भात खान पाइनँ भने रोटी खाएर जान्छु, रोटी खान पाइनँ भने मकै खान्छु। त्यस्तो किसिमको ट्रेनिङहरू यी कुराहरूलाई अगाडि बढायो भने म्यानेजमेन्ट हुन्छ। अब यो खादको समस्या चाहिँ हामी बच्चै हुँदादेखि हजुरबाबुको पालेदेखि अहिलेसम्म सेम समस्या छ, यो परिवर्तनै भएको छैन। देशमा कतिवटा व्यवस्था परिवर्तन भइसक्यो, संविधान परिवर्तन भइसक्यो, अनि यो खाद ल्याउने सिस्टम चाहिँ परिवर्तन मैले मात्रै गरेर हुन्छ? त्यसकारण मैले ज्यादा कुरो गरेँ भने कुराको मात्रै दुःख हुन्छ। यो सङ्घीय सरकारले गर्नुपर्छ। हामी आफ्नो तहबाट जे जे गर्नुपर्ने छ हामी चुकेको छैनौँ, हामी गर्दैछौँ।
त्यसै गरी प्रमुखजी, अब लगभग समय पनि समाप्त भइसकेको छ होइन। त्यसै गरी बहुमूल्य वनस्पति र जडीबुटीको पनि अपार सम्भावना रहेको हाम्रो नेपालमा तराई क्षेत्रमा पनि गर्न सकिन्छ होइन। यतातिर निजी वनतिर अथवा जडीबुटीतिर यताको किसानहरू कतिको उन्मुख हुँदै हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ कि हुनुहुन्न, र त्यसै गरी पर्यटक क्षेत्रको योजनाहरू के कस्तो रहेको छ?
पर्यटक क्षेत्रको त अब हामीले ऐतिहासिक काम गर्दैछौँ। अब म सबैको संस्कृति, सबैको धर्मको इज्जत गर्छु, कदर गर्छु, तर म हिन्दू हुँ, मेरो धर्मको पनि म बहुत इज्जत गर्छु। यो इनरुवा नगरपालिकामा ऐतिहासिक रूपले मन्दिरहरूको निर्माण हुँदैछ र मसँग सहयोग माग्न आयो भने मस्जिदहरूको निर्माण गर्ने, गुम्बाहरूको निर्माण गर्ने, सबै धर्म संस्कृतिको चाहिँ एउटा कलात्मक शैलीमा चाहिँ यहाँ जगेर्ना होस्, रीतिरिवाज परम्परा लगाउने पहिरनहरूको पनि सम्मान होस्। धेरैवटा जात जाति हामी मिलेर बस्छौँ, त्यो क्षेत्रमा हामी काम गर्दैछौँ र पर्यटनलाई आकर्षण गर्नलाई चाहिँ खासै चाहिँ हामीसँग केही पनि छैन। हामीसँग चाहिँ यो तरकारीको क्षेत्रमा चाहिँ धेरै उत्पादन हुन्छ, त्यो छ। र यो इनरुवा चाहिँ इनार भएर, इनार धेरै भएर इनरुवा भएको, त्यसकारण हामी ठाउँ ठाउँमा चाहिँ फेरि त्यो पुरानो इनारलाई जीर्णोद्धार गरेर इनारबाटै पानी खाने सिस्टमहरू बनाउन लागिरहेछौँ। इनारका मूर्तिहरू, पर्यटन क्षेत्रलाई हामी पार्कहरू केही बनाउँदैछौँ जसले भविष्यमा चाहिँ अब आकर्षणको केन्द्र हुनसक्छ। इनरुवामा केही सामानहरू सस्तो गरिदिने, धरान इटरी आफ्नो कम्पिटिसन भएको मार्केटभन्दा केही सामानलाई हामी सस्तो गरिदियो भने मान्छे यहाँ आउँछ। यहाँ तपाईँलाई मालपोत जग्गा पास गराउन मान्छे आउँछ, सदरमुकाम हो, नागरिकता पासपोर्ट बनाउन सिडिओ कार्यालय मान्छे आउँछ। जाँदाखेरि सबैले तरकारी किनेर लान्छ, बडा खुसी लाग्छ, किनभने धरानमा इटरीमा भन्दा अलिकति भाउ सस्तो छ। हामीसँग जे ओरिजिन छ त्यसलाई नै अगाडि बढाउने। र यो वन जङ्गलको सवालमा मेरो एरियामा वन जङ्गलै छैन, निजी पनि छैन, सामुदायिक पनि छैन, र हरियाली चाहिँ छ, हरियाली चाहिँ पुरै छ, मान्छेले रुख लगाएको छ घरमा, बाटोमा, उसमा, तर संस्थागत रूपले वन जङ्गल छैन। जडीबुटीको सवालमा अलिकति चेतना जगाउनुपर्छ। जस्तै अहिले घर घरमा कोरोना भन्ने शब्द छ, सानो बच्चाले पनि आफै मास्क लाउँछ र गुज्रो खानुपर्छ भनेर, गुर्जो खानुपर्छ भनेर सबैले जाने। म पनि बिहान उठेर 2 गिलास खाइसकेँ, किनभने बाँच्नु त पऱ्यो नि त, होइन? तर त्यो गुर्जो हिजोसम्म निमको बोटमा, टाटीमा, अन्य बोटमा त्यत्तिकै, त्यो मर्दा पनि मर्दैन, त्यत्तिकै फ्यालिदिनु भयो भने अस्ति धरान जाँदाखेरि बाटोमा तरारा छेउमा गएको 1 किलो जति गुर्जोको 100 रुपियाँ मैले पनि किनिदिएँ। मैले त अब मसँग नभएर नकिनेको होइन, ऊ चाहिँ दिनभरि लगाएर बेच्थ्यो बिचरा, 5 मुठा थियो, 500 रुपियाँ दियो, मैले किनिदिएँ, यहाँ ल्याएर बाँडिदिएँ। मेयर साहबले गुजरो दिनुभयो, त्यो पनि एउटा रमाइलो भयो, होइन? र अर्को कुरो उसले दिनभरि परिश्रम गर्नु परेन, फेरि जङ्गलतिर गुर्जो खोज्न गयो। त्यसकारण यस्तो किसिमको जडीबुटी, तपाईँलाई यो तुलसीको पातै भयो, यो पनि धेरै रोगमा गर्छ। ऊ त्यहाँ इन्सुलिनको बोट छ, त्यो सुगर लागेको मान्छेलाई तपाईँलाई इन्सुलिनको सुई हान्छ नि, त्यो खाएरै आयुर्वेदिक त्यो इन्सुलिनको बोट छ त्यहाँ मसँग। त्यसकारण त्यो चाहिँ अलिकति यो आयुर्वेदिकको जिल्ला अस्पताल पनि छ यहाँ। त्यस्तो किसिमको स्थानीय रूपमा चाहिँ रुगा लाग्ने, मर्की लाग्ने, पहिला जुन जडीबुटी खाइन्थ्यो, कान दुख्दाखेरि हालिन्थ्यो, त्यो किसिमको चाहिँ जनतालाई पहिचान गराउन सक्यौँ र त्यसको मार्केटिङ गराउन सक्यौँ भने एकदम बिना कष्ट जनताले आय आर्जन गर्न सक्छ। यो निकै राम्रो प्लानिङ हो, तर गफ मात्रै हुन्छ क्या। तपाईँले सोध्नुभयो, मैले भनिदिएँ, अब मलाई पर्खिरहेछ मान्छेले, कसैको नहर बनाउनु होला, कसैको पुल बनाउनु होला, कसैको के होला, अनि यो कुरामा मात्रै सीमित हुने भयो क्या। काम गरेर देखाउनु पऱ्यो क्या, र काम गर्नलाई सिस्टम चाहिन्छ। बिहान उठेपछि मेयरकोमा जानै पर्ने कुनै संविधानमा लेखेको छ, तर मान्छे आउँछ, आउनु हुँदैन नि। 5 वर्षको लागि मलाई भोट दिइसक्नुभयो, मैले राम्रो काम गरेँ भने फेरि दिनुहुन्छ, मैले नराम्रो कार्य गर्नु भने दिनुहुन्न। त्यसकारण काम गर्ने मौका दिइसकेपछि एकचोटि भोट किन हाल्नुभयो त? म एक्लै उठेको थिएँ, 5 जना उठेको थिएँ, मभन्दा ऊभन्दा मलाई राम्रो देखेर न भोट हालेर मलाई जिताउनु भयो, त मलाई काम गरेर दिनुहोस् नि बाबा, नघेर्नुहोस् क्या। चिया दोकानमा बसेर बिहानदेखि खायो खायो, आफ्नै जग्गामा उब्जेको धान खानु छ तपाईँलाई, 107 किसिमको रोग लागिसक्यो, केही खानै हुँदैन, अनि वरिपरि खायो खायो, बरु भन्नु नि खान पाइनँ खान पाइनँ खान पाइनँ, दिन्थेँ नि म गएर। त्यसकारण मान्छेलाई अल्झाउनु हुँदैन, मान्छेलाई ट्र्याक आउट हुँदैन, बोलेर मात्रै हुँदैन, काम गर्नुपर्छ। र त्यो काम गर्नलाई चाहिँ नेता इमान्दार हुँदा फेरि जनता इमान्दार हुनुपर्छ है। मसँग कोही आएर 10,000 रुपियाँ आर्थिक सहयोग माग्यो भने म धान बेचेर दिन्न नि, फेरि उहाँहरूले नै कर तिरेको पैसा दिइदिन्छु। त्यसकारण जनता इमान्दार भएर लट्ठी लिएर बस्यो भने नेता आफै इमान्दार हुन्छ। हामी बिग्रिँदै बिग्रिँदैनौँ, आफू इमान्दार नहुने अनि मलाई खायो भनेर हुँदैन। त्यसकारण यिनै मेरा कुराहरू हो। धन्यवाद।